स्थानीय सरकार आएको यतिका समय भए तापनि जनताले अझै पनि परिवर्तनका आभास गर्न सकेका छैनन्। स्थानीय सरकार आएपछिको अवस्था बुझ्न पोखरा महानगरपालिका वडा नम्बर 14 मा जाँदा त्यहाँ स्थानीय आक्रोशित देखिएका थिए। वडा नम्बर 14 का स्थानीय पण्डिता लेखनाथ न्यौपानेले स्थानीयवासी विभिन्न समस्याले पीडित रहेको बताउनुभयो। वडा नम्बर 14 को सबैभन्दा ठूलो समस्या भनेको खानेपानीको समस्या रहेको न्यौपानेको भनाइरहेको छ।
समस्या त अब यहाँ बाटो र बाटाको समस्या, पानीको समस्या र बत्तीको समस्या, यो सबभन्दा ठुलो समस्या यही नै हो। र अब सञ्चारको विषयमा अब यहाँ टेलिकमको पनि अब समस्या छ। र अब जो भयो नभएकै त होइन, अब केही न केही भएको छ, तर यहाँ माथिबाट आएको रकम र यहाँ उठेको रकम पनि सदुपयोगमा चाहिँ गएको छैन। पारदर्शी हिसाबबाट यो वडामा पनि काम चाहिँ भएको छैन।
त्यस्तै अर्का उपभोक्ताले पनि वडा नम्बर 14 का स्थानीयवासी बर्खामा हिलो र जाडो मौसममा धुलोले आक्रान्त बनेको उहाँले बताउनुभयो। वडा नम्बर 14 का स्थानीयवासी विभिन्न समस्याले ग्रसित रहेको उहाँको भनाइरहेको छ।
यो कुँडरफाँटको सारा भल चाहिँ यही गीता मार्ग हुँदै चाहिँ अब जाने भएको हुनाले चाहिँ बर्खामा चाहिँ हिलो र हिउँदमा धुलो भएको कारणले यहाँका बासिन्दाहरूलाई चाहिँ आवतजावत गर्न साह्रै गाह्रो भइरहेको छ।
वडामा भएको समस्याबारे आफू पनि अवगत रहेको वडा नम्बर 14 का वडा अध्यक्ष प्रेमबहादुर कार्कीले बताउनुभयो। वडामा विभिन्न समस्या रहेको बताउँदै ती समस्याको पहिचान गरेर त्यसको समाधानका लागि वडा कार्यालयले पहल गर्ने कार्कीको भनाइरहेको छ।
हाम्रो वडाको समस्या भन्दाखेरि पोखरा उपमहानगरपालिकाको दुईटा वडा छुट्टिएर बनेको वडा नम्बर 14 हो। यहाँ धेरै समस्या छन्, बाटाघाटा, खानेपानी, बत्तीकै धेरै समस्या छन्। यी समस्याहरूलाई हामीले वडा नम्बर 14 का मसहित गरेर 5 जनालाई भेग छुट्याएर कुन कुन भेगमा के के समस्या छ त्यो समस्याको जानकारी पहिचान गरी वडामा ल्याएर छलफल गरेर ती बाटाघाटा, खानेपानी यावत कुरालाई हामीले भेग मिलाएर कामको बाँडफाँड गरेका छौँ। त्यसैको आधारमा हामीले वडामा छलफल गरेर बैठक बसेर निर्णय गर्छौँ।
दुई तिहाईको सरकार आएपछि जनताले धेरै आशा गरेका थिए, तर जनताले आशा गरे अनुसार जनताको सपना पूरा हुन सकेको छैन। यतिका समयसम्म सरकारले काम गर्न सकेन भनेर जनताले मूल्याङ्कन गर्न थालेका छन्। यद्यपि अहिले नै सरकारको मूल्याङ्कन गरिहाल्नु उपयुक्त नहोला। समस्या धेरै छन्, ती समस्यालाई सरकारले क्रमसँगै समाधान गर्दै जाओस् भन्ने हाम्रो कामना हो। त्यसमा जनताको साथ र सहयोगको पनि उत्तिकै आवश्यकता रहेको छ। सरकार र जनता दुवै पक्ष मिलेर लागेमा समृद्ध नेपाल बनाउने हाम्रो सपना अवश्य पूरा हुनेछ। उमाली मगर, पोखरा।